के लिएको तैँले चाहिँ त्यो दाइसँग?
सामान लिएर आएको।
देखा त,
ल
कहिले खान थालेको तैँले चाहिँ फेरि यस्तो?
भर्खर भर्खर खान थालेको।
ल त तपाईँ साँच्चै मलाई पैसा नदिने?
छैन त, मैले कहाँदेखि दिनु नानी?
नदिनु त मलाई पैसा।
तैँले मलाई रात दिन यसरी नै रुवाउने रहेछस्। आज आएर मलाई नै हानेर हिँड्ने भइस्। तैँले यो के गर्नु थालेको?
आफ्नो नाटक प्रस्तुत गरिदिन हुनका लागि सम्पूर्ण कलाकार साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
मिरा, ए मिरा, उठ, स्कुल जाने टाइम भइसक्यो, अहिलेसम्म सुतिरहेको छैन। मिरा, उठ्छस् कि त्यहाँ आऊ म?
उठेको मम्मी,
उठे उठे भन्दै खै उठेको हन? त्यहाँ आएर मैले फोन खोज्नु पर्ने हो तेरो। उठ्छस् कि आऊ?
उठेको त हौ, कति ल्याङल्याङ गरेको है मम्मी चाहिँ बिहान बिहान।
उठ्दा पनि फोन, सुत्दा पनि फोन, रात दिन त्यही फोन हेरेर बस। स्कुल जाने टाइम कति भइसक्यो हेर्दा एकचोटि।
अब रेडी भएर जानु आँटेको त मम्मी, कति ल्याङल्याङ गरेको तपाईँले चाहिँ बिहान बिहान।
छिटो गर, छिटो, स्कुल जाने टाइम भइसक्यो।
लागेको म गएको। हेलो, कहाँ छौ तिमीहरू? म निस्केको कि घरबाट, तिमीहरू पनि बाटोमा भेटौँ ल। ल
ओइ मिरा, मिरा, अनि कस्तो चल्दैछ त एक्जामको तयारी?
ए एक्जाम त योपालि के हुन्छ हुन्छ यार, तिमीहरू पो पढाउनु दासे पढ्यो, अब त म त केही छैन। यसो तिमीहरू पनि छेउछाउमा भयो भने त्यहाँ मलाई टाइम भरि सिकाइदेऊ है।
ए भइहाल्छ नि।
ओइ मिरा,
ओइ तिमीहरू जाँदै गर ल, म यिनीहरूसँग गफ गरेर आउँछु ल।
ल ल, पहिला है मिरा कस्तो राम्ररी पढ्थ्यो होइन, अहिले त ब्याक बेन्चमा बस्छ होइन, हामीसँग बोल्दैन पनि है। त्यही त है।
अब कता ढिलो गरेको यार?
होइन यार, तिनीहरूसँग त्यहाँनिर पढाइ कुरा गर्दै थिएँ क्या, त्यो भएर त्यत्तिकै अलमल भयो क्या।
त्यो कुरा छोडिदियो कि तँलाई थाहा छ भोलि कन्सर्ट हुँदैछ नि।
कसको कन्सर्ट छ?
जोन चामलिङको।
अबि जोन चामलिङ अब्बल मनपर्छ यार, तर के गर्नु यार, फेरि मलाई त मम्मीले दिँदैन होला यार घरमा।
मम्मीको चिन्ता नगर न, बर्थडे छ भनेर ढाँटिहाल्नुपर्छ नि।
ए ठिकै छ नि त, अब हेरौँला नि त, दियो भने जाम्ला नि है।
ल हिँड, चल्दी पार स्कुल बन्द गरिदिउँ।
त्यहाँ स्कुल त जानुपर्छ यार, मम्मीले थाहा पायो भने मार्छ घरमा।
ए हिँड हिँड।
हिँड्न, दामी चिल गर्ने ठाउँ छ क्या, जक्सन छ क्या एउटा दामी, त्यहाँनिर लान्छु तँलाई, हिँड्न। दिदी चुरोट दिनु न, दुई तिनवटा दिनु न।
कतिवटा बहिनी?
कसले खान आँटेको चुरोट चाहिँ फेरि?
मैले हौ भर्खर भर्खर हो,
कहिले खान थालेको तैँले? ओइ तैँले पनि खान थालेको?
दिनुहोस्।
कस्तो हुन्छ यो तान्दाहरू चाहिँ फेरि?
दामी हुन्छ ल, तान्न त पनि एकचोटि।
ए हुँदैन यार, मलाई त खाएको छुइनँ, गिद्दी लाग्छ यार।
केही हुँदैन, तान्न, बिस्तारै तान्न ल,
लास्ट खल्लो हुँदो रहेछ यार, कसरी तान्छ यार तिमीहरू?
बिस्तारै तान्न हुन्छ क्या। ल त समातेर पहिला धुवालाई बिस्तारै लियो अनि फ्याँक क्या।
ओ यार, अस्तिको पालि पनि यस्तै भयो, यसपालि पढाइ गर्यो भने त मार्छ है घरबाट।
पढाइको कुरा नगर न, चिट जोडेर भए पनि पास गर्नुपर्छ, चिटको व्यवस्था छँदैछ नि।
अरू कुरा त त्यसै छ कि ओइ, टाइम भइसक्यो यार, स्कुल छुट्टी हुने भइसक्यो, मम्मीले थाहा पायो भने मार्छ यार, टाइममा घर पुग्नुपर्छ है।
ल ल चल्दिउँ। दिदी कति भयो पैसा?
100 रुपियाँ बहिनी।
लिनुहोस् त।
ओइ तर भोलि चाहिँ टाइममा आइज है, त्यहाँ मम्मीलाई भन्नु पऱ्यो नि फेरि।
ल ल चिन्ता नगर्न, भोलि के लाएर जाने होला?
ए लुगा टेन्सन नगर न, म्यानेज भइहाल्छ नि यार भोलि त्यतिखेर।
ल ल राम्ररी जा।
ल ल लाग्दिएको ल म। मम्मी घर आइपुगेँ।
के हो चुरोट चुरोट गनायो त? भोलि पनि विचार गर्छु यसको म। मिरा, ए मिरा, स्कुल जान छैन?
उठिसकेको हो मम्मी। हेलो, कहाँ छौ हौ तिमीहरू? अनि टाइम भइसक्यो त, छिटो आउनु यहाँ, मम्मीलाई भन्नु परेन। ल ल छिटो आऊ है। मम्मी घरको केही काम छ भने भन्नु न, यसो सघाइदिन्छु नि।
के हो नानी, आज कहाँबाट घाम झुल्क्यो? अरू बेला काम नगर्ने आज गर्न थालिस् त।
होइन यार मम्मी भन्नु न यार, कहिलेकाहीँ त्यस्तो गरिदिन्छु नि म।
पर्दैन, तैँले काम गरेर कहिले पुग्छ र?
राम्रोसँगले पढ्दैन, मलाई त्यति भए पुग्छ तैँले।
होइन यार मम्मी, घरिघरि घरको काम पनि मलाई यसो गर्नु दिनु न हौ।
जा त जा, त्यहाँ चिया खाएको धन्दा छ, त्यो माझेर मलाई खाजा बसाइदे।
ए हुन्छ।
नमस्ते आन्टी।
नमस्ते नानी, बस न नानी। हो के कामले आयौ त, कसो गर्दा आयौ?
ए आज चाहिँ मेरो बर्थडे छ, मिरालाई यसो मेरोमा लानु पर्यो भनेर नि तपाईँसँग अनुमति लिनु आएको।
अनि मिरालाई यो कुरा थाहा छ त नानी?
थाहा छ आन्टी, बोलाएर सोध्नु न।
मिरा यहाँ आइज त नानी।
हजुर।
के हो साथी आएको रहेछ, बर्थडे रहेछ, तँलाई लिन आएको रहेछ, जान्छस् त?
अँ यसको बर्थडे छ कि मम्मी, आज यसको घरमै मनाउने प्लान भइरहेछ, घरमा जानु दिनु न भनेर क्या।
जानु त जा, तर दायाँ बायाँ तल माथि चाहिँ नगर, बेलैमा घर आइज।
भइहाल्छ नि, त्यस्तो केही हुँदैन होइन है?
चिन्ता नगर्नु न आन्टी, हामी घरसम्म ल्याइदिन्छौँ नि।
जानु त जाऊ न, तर दायाँ बायाँ चाहिँ नगर केटी हो, हेर राम्रोसँगले बर्थडे मनाएर घर फर्क।
हुन्छ आन्टी।
ल नानी हो, स्कुल जा नानी।
ए हुन्छ।
तिमीहरू यहाँ बस्दै गर, म एकछिन फोन गरेर आउँछु है। हेलो, ए दाइ कता हुनुहुन्छ? कन्सर्टमै हो, म पनि कन्सर्टमै हो, तपाईँसँग एकछिन काम थियो, भेटौँ न। हुन्छ दाइ।
एच मेरो बहिनी के छ?
ठिक छ दाइ।
तिमीलाई कति के चाहियो अरे?
दाइ मलाई हल्का दुईवटा जस्तो चाहिएको थियो, तर क्यास चाहिँ पुरा छैन, साथीहरूसँग कन्सर्ट आएको, हेर्नु न पैसा हल्का खर्च भयो।
अब कस्तो तिमीलाई पनि थाहा छ त अब सामानको कस्तो सर्टेज छ भनेर होइन? अनि फेरि यहाँ कप्सले ओभर गिदी हानिरहेछ क्या।
थाहा छ नि दाइ, अब कप्सहरू त्यस्तै हो होइन, मलाई चाहिँ हल्का बुझिदिनु न आजलाई। अब
थाहा छ त अहिले कस्तो सर्टेज छ सामानको तिमीलाई।
थाहा छ दाइ, आज बुझिदिनु न, तपाईँ पनि खाने म पनि खाने त हो नि। अब भोलि जसरी भए पनि तपाईँलाई बाँकी पैसा गरिदिन्छु नि म। आज साथीहरूसँग आएको हेर्नु न, साथीहरू म चिनाइदिन्छु नि दाइ। आइज त, यता मेरो दाइ है, चिनजान गर।
एच मेरो बहिनी। ल न बहिनी होइन, आज चाहिँ म तिमीलाई दिन्छु होइन, भोलि चाहिँ फुल क्यास गरिदेऊ है।
ल दाइ, ल ल दाइ, भेट्दै गरौँ है।
के लिएको तैँले चाहिँ त्यो दाइसँग?
सामान लिएर आएको हौ।
खै देखा त,
ल
कहिलेदेखि खान थालेको तैँले चाहिँ फेरि यस्तो?
भर्खर भर्खर खान थालेको हौ।
ल त
ल खान त पनि थाहा पाउँदैन, खान तान्न, चुरोट तान्न।
पाउँदैन नि। चाट चाहिँ कस्तो हान्छ यार यसले, कतिखेर हान्छ हौ?
पक्न एकछिन, भर्खर त खाँदैछस्, त्यसलाई भित्र गएर फुट्नु हुँदैन अनि पो थाहा हुन्छ त त्यसको चार्ज।
मलाई त कस्तो हुनु थाल्यो यार, घर लागिदिनु पर्छ होला यार।
ल ल यार लाग्दैन,
तर चाट चाहिँ दामी हाल्दो रहेछ यार, मलाई कस्तो फेरि खानु मन लाग्यो यार।
भोलि जक्सनमा भेट्न, डरफट भइहाल्छ त।
जसरी भए पनि लिएर आइज है भोलि चाहिँ।
ल ल ल ल ल ल।
ल लाग्दिएको है म। मम्मी घर आएँ।
के हो पुरै लाटेर आइरहेछस् त?
छैन। हेलो, सामान छैन तिमीहरूसँग? ओभर भइसक्यो यार मलाई त। गर न यार, म मम्मीसँग हल्का डोमाएको छु कि। अँ तिमीहरू पनि गएर आइज, दाइसँग कुरा गर्दै गर ल। ल मम्मी हल्का पैसा आएको थियो, दिनु न हौ।
तँलाई किन जहिले तहिले पैसा चाहिन्छ नानी?
दिनु न यार मम्मी, स्कुलको प्रोजेक्ट छ क्या, बुझाउनु पर्ने छ क्या, टाइममा छिटो दिनु न हौ मम्मी।
प्रोजेक्ट प्रोजेक्ट भन्दै कति पैसा लगिसकिस्, एकचोटि त आफै पनि विचार गर्न छोरी। जहिले तहिले पैसा कहाँबाट हुन्छ? जहिले तहिले तँलाई म पैसा पुऱ्याउन सक्छु नानी?
बुझ्नु न यार मम्मी, कस्तो क्या त कस्तो नबुझ्ने क्या मम्मी, त्यत्रो दराजमा पैसा छ त के गर्नु राखेको क्या त्यो पैसा चाहिँ?
तँलाई दराजको पैसामा आँखा लागेको रहेछ होइन? त्यो दराजको पैसा के को लागि राखेको थाहा छ? हाँ, तेरो इक्जाम आउँदैछ, स्कुलको फी कसले तिर्छ? रासन पानी सकिरहेछ घरमा, त्यो कसले ल्याउँछ? हाँ, तँलाई मात्रै पैसा दिइराख्नु पर्ने मैले? जहिले तहिले पैसा हुन्छ, बुझ्न एकचोटि त पनि नानी।
डोप।
लिएर आएको?
खोइ दाइ कहाँ छ, छिटो गर्नु यार।
खोइ आउँदैछ दाइ पनि, जहिले वेटिङ गराउँछ।
बहिनी भन त कति चाहियो?
बा दाइ जहिले ढिलो आउनुहुन्छ यार तपाईँ चाहिँ।
पारी गएर भर्खर आएको नि त।
ल ठिक छ दाइ, यसो त्यो पानी गएको उपलक्ष्यमा यसो थपेर दिनु नि त त्यसो भए।
क्यास फुल छ नि?
फुल छ दाइ।
थपिदिएको छु ल।
ल ल दाइ धन्यवाद।
थपिदिएको ल।
मलाई त घरमा कहिले नबुझ्नु पर्यो यार, पैसा माग्छु कहिले मुखले राम्रो मुखले दिँदैन यार। पैसा मागेको नदिएर म त आमाको पैसा चोटीहरू ल्याइदिएको यार। दराजभरि त्यत्रो पैसा छ, के गर्नु राखेको यार, त कहिले नबुझ्ने यार मेरो आमाले त।
मेरो घरमा पनि जहिले त्यस्तै हो। अस्ति मैले पनि घरबाट चोरिदिएको थिएँ, त्यो कुरा थाहा पाएर घरमा कस्तो टेन्सन भयो, झगडा परेर घरबाट निस्किदिएको। म त 2-4 दिन बाहिरै बस्दिएको। चार्ज हान यार मलाई त।
मलाई पनि ओभर भयो यार, लाग्दिनु पर्छ यार, घरमा थाहा भएन फेरि मार्छ यार मम्मीले।
ल ल लाग्दै
लाग्दिएको यार,
ल
नानी आइज त, तैँले त्यहाँ दराजमा राखेको पैसा लगिस्?
थाहा छैन है मलाई,
भन्न, लगे भने लगे भन्, तँलाई चाहिएको थियो लगिस् होला, किन ढाँट्छस्? लगिस् भने लगे भन्न, मलाई चाहिएको थियो मम्मी मैले लगे भन्। सुन्दैछस् मेरो कुरा?
थाहा छैन क्या मम्मी, मलाई कस्तो गिटी गर्नुभएको हौ तपाईँले,
अनि लगे भने लगे भन्न, त्यहाँको पैसा किन ढाँट्छस् मलाई? नढाँट, भन्, सत्य कुरा भन्, भोलिको दिन मै हो तेरो आमा। भन्न के भयो तँलाई, किन लाटिएको हाँ?
थाहा छैन मलाई भनेको बुझ्नु हुँदैन तपाईँले एकचोटि। सामान लिएको छैन, सो खाइदिउँ न यार, ओभर भइसक्यो यार।
ल्याउनु त लिएको छु, फेरि यहाँ टिचरले देख्यो भने गिद्दी हुन्छ नि।
ए के हुँदैन हौ, निकाल्न छिटो, म खाइहाल्छु नि हौ।
ले त निकालेर यसलाई सेक्री खायो फेरि।
मलाई त ओभर गिटी गऱ्यो यार, घरमा चोरेको पैसा थाहा पाएर ओभर ल्याङ गरिरहेको छ यार, कस्तो टेन्सन भइरहेछ यार मलाई त।
टेन्सन नमान्न, सबै त्यस्तै त हो नि घरमा।
मलाई त अझै चित्तै बुझेको छैन यार, अझै छ भने न यार खाइदिउँ, कस्तो भइरहेछ यार।
छँदैछ भरे लिएर आएको, भरे खानुहोस्।
ए ले न यार, भरे म छुँदैछु नि हौ, म डक्टर गरिहाल्छु नि, के टेन्सन गर्छ म हुँदा हुँदै।
त्यही त यतो राखेको।
भरे बेलुका त्यसो भए म्यानेज गर्ने फेरि।
ए चिन्ता नगर न,
खान्छ खा, फेरि गिद्दी हुन्छ यताउति दायाँ बायाँ स्कुलमा हो।
केही हुँदैन यार। हो यो पालि त पढाइ पनि के गर्ने यार, पढ्नु पनि मन लाग्नु छोडिसक्यो यार। मलाई त पढाइ हेर्नु बित्तिकै झोक्रिनु थाल्छ यार, के भएको यार। हो
म पनि त्यस्तो किताब खोल्यो कि म निन्द्रा मात्रै लाग्छ, त्यही भएर चार्ज सामान खायो, चार्जमा बस्यो, झुल्दै बस्दैछु यार म त। ओइ मिरा, ओइ ओइ के गयो मिरा?
ओइ ओइ मिरा, ओइ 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 मिरा, ओइ ओइ मिरा, ओइ।
म्याम म्याम आउनु त यहाँ।
के भयो? मिराको प्यारेन्ट्सलाई बोलाइदिनु त।
नमस्ते म्याम।
नमस्ते।
हजुर कहिले कल नगर्ने आज कल गर्नुभयो, किन होला, किन होला कल गर्नुभएको? अरू बेला गर्नुहुन्न थियो त, एक्कासी गर्नुभयो।
हजुर, मैले किन कल गरेको भने क्लासमा मिरा अचानक ढल्यो, पुरा कामिरहेको थियो, फिजहरू काटिरहेको थियो होइन, उसको हात खुट्टा पनि बौरिरहेको थियो।
हजुर हजुर,
अनि उसको स्वास्थ्यमा केही समस्या पो छ कि?
अहिलेसम्म स्वास्थ्यमा त त्यस्तो खासै समस्या त मलाई थाहा छैन होइन, तर भनौँ न 2-3 महिना भइसक्यो त्यसले चाहिँ अब हुन्छ नि त आँखा साखा त्यसको एकदम रातो हुन थालेको छ होइन, बोल्नु पनि खासै मान्दैन। के भयो नानी भन्न, तँलाई सन्चो छ कि कस्तो छ भन्दा पनि त्यो बोल्नु मान्दैन होइन, एकोहोरो भइबस्छ।
के होला त त्यो एक्कासी आज ढलो पनि भन्नुभयो, म त केही बुझ्नै पो सकिनँ त म्याम।
त्यही त मैले त्यस्तो अवस्थामा उसलाई फेला गरेँ।
हजुर।
अनि ऊ त्यस्तो केही समस्या छैन भने ऊ स्कुलमा आएको कयौँ महिना भयो त, ऊ स्कुल किन नआएको हो? उसको हाजिर खातामा पनि हेर्नुहोस् होइन, स्कुल आएकै छैन।
हजुर, मैले त त्यसलाई त स्कुल त जहिले पठाइरहेको छु त, गाली गरेर होस् या मायाले होस्, फकाएर हुन्छ कि कसरी हुन्छ, म त स्कुल एक दिन पनि छुट्याएको छुइनँ त, स्कुलै आएको छैन भन्नुहुन्छ।
छैन, ऊ स्कुल आएको छैन, उसले एसाइनमेन्टहरू पनि बुझाएको छैन।
हजुर।
मिरा त हाम्रो स्कुलको एकदम राम्रो विद्यार्थी हो, पढाइमा पनि राम्रो। अचानक यो कयौँ महिना भयो ऊ एकदमै होइन नआउने, स्कुल पनि नआउने।
हजुर।
अनि अचानक फेरि मैले आज उसलाई यस्तो अवस्थामा फेला गरेँ होइन।
हजुर।
अहिलेको युवा युवती त्यस्तै त हो नि होइन, नकारात्मकतिर छिटो नै प्रभाव हुन्छ उनीहरू होइन। त्यसै कारणले उसलाई चाहिँ एकचोटि होइन मायाले हुन्छ कि केले हुन्छ लगेर सम्झाउनुहोस्।
हजुर।
अहिले ऊ अलिक होसमा आएको छ, उसलाई लगेर मायाले सम्झाउनुहोस् कहाँ गएको थिइस् भनेर होइन, किनभने अहिले त माया ममताकै त जरुरत हुन्छ त।
हुन्छ।
त्यही भएर उसलाई लिएर जानुहोस्, सम्झाउनुहोस् न है।
हजुर। हुन्छ।
ल
हुन्छ।
उठ त मिरा, तिम्रो मम्मी आउनुभयो।
के भयो? के भयो नानी, एक्कासी ढलेछौ त? तिमीलाई सन्चो छैन कि क्या हो छोरी?
त्यो पनि भएको छैन मम्मी,
अनि एक्कासी ढलेछौ त, स्कुल पनि नगएको कैयौँ महिना भएछ। तिमीलाई त मैले घरदेखि स्कुल जाऊ भनेर पठाइरहेको छु त नानी, किन तिमीले यस्तो गरेको? स्कुल जान्छु भन्दै कहाँ जान्छौ?
गइरहेको छु त्यहाँ मम्मी। कस्तो नबुझेको हौ तपाईँले चाहिँ।
अनि पैसा पनि लग्छौ प्रोजेक्ट प्रोजेक्ट भन्दै, त्यो पैसा चाहिँ के गर्छौ त तिमीले नानी? त्यो पैसा कहाँ हाल्दैछौ छोरी?
मलाई थाहा छैन मम्मीले ल्याङ नगर्नु तपाईँ मलाई।
अबदेखि स्कुल जालास्, स्कुलको नाम लिस् भने तेरो म खुट्टा भाँचेर राख्छु बरु होइन। अब स्कुल जान्छु भन् त, स्कुल जान्छु भन्दै कहाँ जान्छस् त?
हेलो, तिमीहरूसँग सामान छैन? म त लास्ट गिटी भइसक्यो यार, गर्दैन यार, कस्तो नबुझेको यार तिमीहरूले। मम्मी मलाई थोरै पैसा चाहिएको छ हौ, दिनु न मम्मी, कस्तो गिटी भइसक्यो क्या,
तँलाई जहिले तहिले पैसा किन चाहिन्छ? आज चाहिँ के कामले मागेको पैसा? छैन मसँग पैसा। भन् त अब के कामले चाहिएको पैसा?
दिनु न हौ मम्मी, लास्ट गिटी भइसक्यो क्या मम्मी, दिनु न मम्मी लास्ट एकचोटि कसम हुँदैन, कहिले माग्दिनँ तपाईँले पैसा म तपाईँलाई।
मसँग एक रुपियाँ पैसा छैन नानी, मसँग एक रुपियाँ पैसा छैन। त जेसुकै गर, मसँग पैसै छैन, तँलाई मैले कहाँदेखि लिएर दिनु जहिले तैँले?
बुझ्नु न हौ मम्मी, कस्तो नबुझ्नु भएको, लास्ट के मम्मी, एकचोटि कसम माग्दिनँ कि मम्मी, प्लिज मम्मी दिनु न मम्मी प्लिज।
म कसरी बुझ्नु? छैन छोरी, मसँग पैसै छैन।
तपाईँ साँच्चै मलाई पैसा नदिने?
छैन त मैले कहाँदेखि दिनु नानी?
नदिनु तपाईँ मलाई पैसा।
तैँले मलाई रात दिन यसरी नै रुवाउने रहेछस्, आज आएर मलाई नै हानेर हिँड्ने भइस्। तैँले यो के गर्नु थालेको? अब म के गर्नु होला? समाजको अगाडि जिउँदै मारिस्, मर्नु न बाँच्नु बनाइस्, रात दिन तेरो लागि भनेर दुःख गरेको, आज आएर तैँले के सोचिनस्? अब म के गर्नु होला? जिउँदै मारिस् तैँले मलाई समाजको अगाडि, न मर्नु न बाँच्नु बनाइस्, तँलाई मैले यही सिकाएको थिएँ।
हेलो दाइ, कहाँ हुन्छ हौ तपाईँ? मलाई सामान गरिदिनु न हौ, कहाँ हुन्छ हौ? म यतै भरितिर छु क्या दाइ, छिटो आउनु न क्या तपाईँ। ल दाइ त्यहीँ भेटौँ ल। दाइ बसौँ दाइ, सामान छैन छिटो निकाल्नु न।
के भयो अरे? के भयो अरे तिमीलाई?
ए दाइ कस्तो घरमा के भइरहेछ यार, मम्मीले कहिले नबुझ्ने रहेछ मलाई। आमामा, अस्ति स्कुल बङ्क हानेर हिँडेको थिएँ, सबै त्यो स्कुलमा उडी भएर ढलेर आमा घरमा सबै थाहा भएर ओभर ल्याङ गर्नु थालिरहेछ। म त रिस उठेर हिँड्दै गएँ घरबाट।
ए टेन्सन नगर न, म छु त अब तिम्रो लागि होइन। अब हामी सामान सेल हान्दै बस्नुपर्छ, सँगै बस्नुपर्छ, टेन्सन नगर न, म छु नि तिम्रो लागि।
हेलो नानी, त्यहाँ मिरा आएको छ? मसँग घरमा झगडा परेर हिँडेको, हप्तै भइसक्यो, मलाई पैसा मागेको थियो, मैले दिइनँ, मलाई लडाएर पैसा खोसेर हिँडेको छ। त्यहाँनिर आयो भने एकचोटि भनिदेऊ न ल, मम्मीले कल गरिरहेको थियो, एकचोटि मम्मीलाई कल गर अरे भनेर। ल ल। नमस्ते म्याम।
नमस्ते, बस्नुहोस् न।
हुन्छ।
हजुर कति कामले आउनुभयो?
मेरो खासै ठुलो त काम थिएन, सानै काम हो होइन। मेरो छोरी हराएको 2-3 महिनै भइसक्यो होइन, कैयौँ दिन भइसक्यो, मैले कहाँ कहाँ खोजेँ भेटिनँ। अनि त्यसलाई चाहिँ अब मसँग झगडा गरेर हिँडेको थियो होइन, मलाई पैसा माग्यो, मैले पैसा दिइनँ, मलाई लडाएर हिँडेको थियो। अहिलेसम्म मैले खोज्दा पनि भेट्नु सकिनँ। साथीभाइ नर नाता इष्टमित्रदेखि लिएर सबैसँग कन्ट्याक्ट गरिसकेँ, भेटिनँ होइन। अनि अब कहीँ उपाय नपाएपछि हजुर भएको ठाउँमा पो आएँ त, खोजिदिनु पर्यो हजुरले मेरो छोरी।
हुन्छ, हजुर आउनुभयो, धेरै राम्रो गर्नुभयो होइन। हजुर टेन्सन नलिनुहोस्, हामी जति सक्दो हाम्रो तर्फबाट कोसिस गर्छौँ। हजुरको डिटेल्स दिइराख्नुहोस्, अनि त्यस पछाडि हामी इन्फर्मेसन मिल्ने बित्तिकै हजुरलाई कल गर्छौँ नि है।
हुन्छ म्याम, हस्।
उहाँको फाइल दर्ता गरिदिनुहोस् त।
हुन्छ म्याम।
यो एरियातिर चाहिँ आजकल निकै लागु औषध प्रयोगकर्ताहरू धेरै मात्रामा बढिरहेको छ। हामीले चाहिँ एकजना मेन डिलरलाई चाहिँ टार्गेट हान्नुपर्छ। ओइ, के गरेको तिमीहरू? पक्रिन
के गरेको तपाईँहरू?
ओइ, तिमीहरूको लागु औषध उयो गर्ने मान्छे को हो भन त? तिमीहरूको मेन टाउके को हो भन त? ओइ, तेरो नाम के हो?
मिरा राई।
मिरा के हो? यसलाई त अस्ति यसको आमाले हाम्रो चौकीमा आएर रिपोर्ट दर्ता गरेर गएको होइन? यसको आमालाई कल लगाइदिनुहोस् त।
हुन्छ।
नमस्ते म्याम।
हजुर नमस्ते, बस्नुहोस् न।
हुन्छ।
मैले चाहिँ हजुरको छोरीलाई चाहिँ होइन एकजना पुरुषसँग के अरे रङ्गे हात पक्राउ गरेको छु लागु औषध सेवन गरिरहेको अवस्थामा होइन।
हजुर।
अनि त्यो व्यक्ति चाहिँ यस्तै लागु औषधहरू बेचबिखन गर्ने अनि धेरै छोरी चेलीबेटीहरूलाई बिगारेको त्यसले चाहिँ होइन। अनि त्यहाँनिर चाहिँ जे होस् धेरै हामीले उयो पनि लागु औषधहरू बरामद गरेको छौँ। अब दुईवटा उपाय छ होइन। अब हजुरको छोरीलाई कि त जेल चलान गर्नुपर्ने हुन्छ, कि त अब संस्थाको हातमा सुम्पिनु पर्ने हुन्छ होइन। दुईवटा उपाय छ, हजुर के गर्नुहुन्छ भनिदिनुहोस्।
अब म त के भन्नु र म्याम, मेरो छोरी अब बिग्रल बाटोमा हिँडी नै हाल्यो होइन, जसो तसो। अब यसलाई जसरी भए पनि मैले सुधारमा ल्याउनु छ, मेरो छोरीलाई सुधारमा हिँडाउनु पर्ने छ होइन। अब मेरो छोरी भर्खर 18 वर्ष पुग्दैछ, म यसलाई त जेल चलान गर्न सक्दिनँ होइन। अब यसलाई हजुरले भनेअनुसार नै संस्थातिरै राख्नुपर्छ। अब मलाई त संस्थाको बारेमा केही कुरा थाहा पनि छैन होइन, हजुरले पो केही भनिदिनुहुन्छ कि संस्थाहरू कहाँ छ के छ?
हजुर मेरै मान्छे चिनजानको हुनुहुन्छ।
हजुर
यहाँ मासतिर धरान 13 अमरपथमा चाहिँ एना महिला पुनः स्थापना केन्द्र छ होइन। त्यहाँको दिदी बहिनीहरू चाहिँ मेरै चिनजानको मान्छे हो।
हजुर
म कल गरेर बोलाइदिन्छु, अनि त्यस पछाडि हजुर पनि बुझ्नुहोस् न संस्थाको बारेमा।
हुन्छ।
हेलो, कता हुनुहुन्छ बहिनी? हजुर, एकजना बहिनी हुनुहुन्छ कि उहाँलाई चाहिँ उपचारमा लग्नुपर्ने भयो, एकछिन आइदिनुहुन्छ कि? हुन्छ हुन्छ, आउनुहोस् न, यहीँनिर आएर कुरा गरौँ।
नमस्ते।
नमस्ते, बस्नुहोस् न। अघि मैले कुरा गरेको थिएँ नि, उहाँ बहिनीको प्यारेन्ट्स हुनुहुन्छ, उहाँलाई चाहिँ संस्थाको बारेमा जानकारी गरिदिनुहोस् न।
नमस्ते आन्टी।
नमस्ते बहिनी, के छ त मेरो छोरीलाई संस्थामा राख्नु पर्यो भनेको, त्यहाँनिरको थोरै विशेष जानकारीहरू दिनुहोस् न, मेरो छोरीलाई म संस्थामा राख्छु।
के अब जानकारी भन्दा पनि होइन, अब अहिलेको बालबच्चाहरू धेरै नै होइन अब लागु औषधमा लागेर होइन आफ्नो ज्यान होइन अब चारैतिर लथालिङ्ग पारेर हिँडिरहेको हुन्छ नि त होइन।
हजुर
त्यसको लागि हामी छौँ होइन, चिन्ता नलिनुहोस् होइन।
हजुर
अहिले चाहिँ हामी मिरालाई लिएर जान्छौँ मान्छे।
हुन्छ, लग्नु न यसलाई म।
मिरालाई ल्याइदिनुहोस् त।
हुन्छ म्याम। आऊ त बहिनी।
मिरा अब जाउँ
कहाँ जाने? म जाँदिनँ के मम्मी, म कहाँ जाने के? म जाँदिनँ के?
जाऊ न छोरी जाऊ, म आउँछु, अफिसमै आउँछु नानी।
चिन्ता नगर ल बहिनी, अब भोलि पर्सि मम्मी भेट्न आइहाल्नुहुन्छ नि। अचेलको जेनेरेसनमा होइन कति दिदी बहिनी दाजुभाइहरू होइन लागु औषधमा लागेर होइन आफ्नो ज्यान जोखिममा पारेर होइन घर र घाटको भएर बाहिरतिर कतिले त उपचार पाउन सक्नु भएको छैन होइन। त्यसको लागि हामी छौँ, उदाहरण सुधार सम्भव छ, उदाहरणको लागि हामी छौँ।
नमस्ते बहिनी, म मिरालाई लिन आएको।
नमस्ते।
मिरालाई बोलाइदिनु न। मिरा मम्मी भेट्न आउनुभयो।
नरुवा छोरी, नरुवा, नरुवा नानी, नरुवा, नरुवा छोरी, म तिमीलाई लिन आएको। नरुवा नानी, नरुवा।
मम्मी, म अब राम्रो मान्छे बन्छु मम्मी। मैले धेरै कुराहरू सिकेँ, मैले तपाईँलाई धेरै दुखेँ, तपाईँको माया बुझिनँ मम्मी। मलाई सरी मम्मी, म त्यस्तो बाटो हिँडेको गल्ती भयो मम्मी। अब म सुध्रिन्छु, म राम्रो मान्छे बन्छु, म राम्ररी पढ्छु मम्मी। मलाई एक मौका दिनु मम्मी, मम्मी प्लिज।
ल नानी, अब जे जस्तो हुनु थियो भइगयो, अब तिमी सुध्रियौ, राम्रो बाटोमा हिँड्नुपर्छ नानी, सुध्रियौ तिमी। अब यसरी नै सुध्रिनुपर्छ, नराम्रो बाटोमा हिँड्नु हुँदैन। धन्यवाद।
Hello hello.
धन्यवाद, धेरै धेरै धन्यवाद। हाम्रो धरान पुनर्स्थापित समूहको तर्फबाट यो सडक नाटक प्रस्तुति थियो।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमापुङ खबर टिभी,